नमस्कार सम्पूर्णमा। अहिले हामी तनहुँ व्यास-१०,खहरे तनहुँ छाङ्गा बाराही मन्दिर संरक्षण समिति पिकनिक स्थल भनेर लेखेको रहेछ। यो पिकनिक स्थल भन्दा नि छाङ्गाबारा मन्दिरको दर्शन गर्न गइरहेका छौँ। छाङ्गाबारा मन्दिर चाहिँ अलिकति तलतिर, बाटोभन्दा तलतिर रहेछ, लगभग खोलाको किनारतिरै हो जस्तो लाग्छ। यसरी सिँढी सिँढीबाट तल झर्ने रहेछ, सिँढी झर्दै जानुपर्ने छ। ऊ उता पारिपट्टि देखेको मादी, यो तपाईँको कास्की र लमजुङको सिमाना हुँदै आएको मादी नदी हो भने यो गएर तपाईँको दमौलीमा मिसिन्छ। यो ठुलो मादी नदी हो। यो हामी यो सिँढी झर्दै आउँदैछौँ। ल, त्यो मुख्य मन्दिर हो, छाङ्गाबारा मन्दिर चाहिँ यो रहेछ। हामी नजिक नजिक आइपुगेका छौँ। ल, यहाँ सानो कुवा जस्तो रह पनि रहेछ। बर्खामा ठुलो पानी हुने होला। यो बाटो यस्तो रहेछ। संरक्षणको अभाव जस्तो लाग्छ मलाई यो। हुन त यो स्थानीय यहाँ विशेष गरी चैते दसैँमा पूजाआजा हुन्छ अरे। चैते दसैँमा स्थानीय मन्दिर मात्र भएर त्यति प्रवर्धन नभएको हुनसक्छ। मन्दिरको यो हामी जाँदैछौँ यहाँबाट। ल, सिँढी सिँढी हुँदै फेरि सिँढी सिँढी हुँदै तल। ल, यहाँ फाइनली रूपमा छाङ्गाबाराको गेटबाट भित्र छिरियो। यसरी लस्करै दायाँपट्टि घन्टी झुन्डाइएको रहेछ। यहाँ पुजारी पनि हुनुहुँदो रहेछ। 11 बजीसम्म यहाँ पूजा गरेर जानुहुँदो रहेछ। यो रुख हेर्नुहोस् त, रुखको आकार। यहाँ यो रुख चाहिँ जहाँसम्म लाग्छ यो भित्रपट्टि पुवाल परेको जस्तो रहेछ। ल, यो चाहिँ श्री छाङ्गा बाराही मन्दिर व्यास-१०,खहरे तनहुँ, सञ्चालित 2002बाट सुरु भएर स्थापित 2042 सालमा स्थापना भएको रहेछ। पूजा समय बिहान 7 बजीदेखि 11 बजीसम्म। औँसी र एकादशीमा पूजा हुने छैन अरे। यहाँ औँसी र एकादशीमा पूजा हुँदो रहेछ। यहाँ मौलो पनि रहेछ। मौलो माथिबाट सायद उहाँ भित्तामा पनि पूजा गर्ने ठाउँ। यो माथिबाट पानी झर्ने हो र छङ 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 गरेर झर्ने भएर नै यो मन्दिरको नाम छाङ्गाबारा भने होला जस्तो लाग्छ है मलाई चाहिँ। तर के हो वास्तविकता मलाई पनि थाहा छैन, म पहिलोचोटि आउँदैछु यहाँ। यतापट्टि रहेछ, यतापट्टि यहाँ पानी रहेछ, पानीको ताल, माछा पनि रहेछ यहाँ। ल, माछा यति सानो यो संरक्षण गरेर राखिएको रहेछ। यो कहाँबाट पानी ल्याएर झरिराखिएको छ यहाँ। यति सानो रह रहेछ यहाँ, यत्रो रह रहेछ, जम्मा खासै ठुलो छैन, सानो रह छ। र मुख्य मन्दिर भनेको यो रहेछ, छाङ्गा बाराही मन्दिर मुख्य मन्दिर भनेको यो रहेछ। यो मुख्य देवी चाहिँ रहेछ।
यो चाहिँ रुखको जरा चाहिँ यहाँ हामीले कुनै कुनै ठाउँमा देख्छौँ नि, रुखको पुवालबाट छिर्ने, मान्छे छिर्ने बनाउने हो। यस्तो चाहिँ यो हुन सक्ने जस्तो लाग्यो मलाई। माथि पहरा छ, थोरै पहरा आएको र तलतिर पुवाल परेको, जो रुखको जरामै पुवाल परेर बसेको रहेछ। यो चाहिँ भोलि पर्सि तपाईँको मान्छे छिर्ने बनाउने सक्ने ठाउँ जस्तो लाग्यो। यो अब कुनै कुनै ठाउँमा हामीले देख्छौँ नि, धर्मात्मीहरू धर्मद्वार पापद्वार भनेर देखिराखेको हुन्छ नि कुनै कुनै ठाउँमा। हो, यस्तै भोलि पछि यहाँबाट त्यस्तै धर्मद्वारको एउटा धार्मिक मान्यता अनुसार एउटा यो धर्मद्वार हुने सम्भावना देखेँ मैले यहाँ। यो रुख पनि फेरि साह्रै ठुलो रहेछ। ल हेर्नुहोस् त, कति ठुलो रुख रहेछ त, एकदम ठुलो रुख छ यो रुख चाहिँ खोइ। ल, यसको दर्शनपछि हामी यहाँ नजिकै फेरि अर्को शिव मन्दिर पनि छ अरे भनेर शिव मन्दिरको दर्शन गर्न गर्दैछौँ। यहाँ अर्को मन्दिर रहेछ, शिव मन्दिर। यो शिव मन्दिर हेर्नुहोस् त, एउटै ढुङ्गामाथि बनाएको जस्तो छ। यो ढुङ्गामाथि बनाइएको मन्दिर रहेछ। सत्येश्वर, यो मन्दिरको नाम चाहिँ सत्येश्वर शिव पञ्चायन मन्दिर। सत्येश्वर शिव पञ्चायन मन्दिर, व्यास-१०,खहरे तनहुँ। यो नजिक नजिक तपाईँको छाङ्गा बाराही मन्दिर र यो नजिक नजिक रहेछ। यहाँ बसा शिवको वाहन बसा। यो पनि सिँढी चढेर थोरै 8-10 वटा सिँढी चढेर यहाँ पनि पूजा आज भइसकेको जस्तो छ। यो रहेछ शिवलिङ्ग रहेछ। सानो ढोकाको द्वार, ढोकामा पुवाल रहेछ यहाँ हेर्नको लागि। यहीबाट देखाउँदैछु म तपाईँहरूलाई भिडियो। मन्दिर पनि ढुङ्गामा, तुलसीको मोठ पनि ढुङ्गामै रहेछ, ढुङ्गामै बनाएको रहेछ। त्रिशूल भयो। यता ठुल्ठुलो ढुङ्गाहरू, यो पनि हेर्नुहोस् त कति ठुलो शिला छ, ठुल्ठुलो ढुङ्गाहरूमा बनाइएको रहेछ। यो अघि मैले भने यो मादी नदी, अघि मैले सुरुमा तपाईँलाई त्यहाँ हेर्नुहोस् त, केटकेटी पानीमा बोटिङ गर्दैछन् ट्युबमा, मोटरको ट्युबमा मादी नदीमा पौडी खेल्दैछन्। कति मजाले हेर्नुहोस् त यो मादी नदी। यो बर्खा तपाईँको ठुलो हुन्छ, ठुलो त्यो माथिपट्टि त्यो चौर जति सबै ढाक्छ, सब ढाकेर सब ठुलो भएर आउँछ यो। उतापट्टि टोयलेट, सानसानो कार्यक्रम गर्नलाई यो मेला पर्व लागेको बेलामा बस्नको लागि रहेछ। ल हस्, यो आमा जागृति आमा समूहद्वारा निर्मित रहेछ यो मन्दिर चाहिँ। हस् त, भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। धेरै बिदा हुन्छु। हस् त, नमस्कार।